जय नेपाल, जय मधेस। नेसनल इनोभेसन सेन्टर राष्ट्रिय आविष्कार केन्द्रको सञ्चालक महावीर पुन, जसले दुर्गम क्षेत्रमा वायरलेस नेटवर्क पहुँचाएर चर्चामा आएको, कोरोना कालमा निःशुल्क पीपीई किट वितरण गरेको, जसले आफ्नो कलाले, आफ्नो सिपले, आफ्नो सोचले नयाँ नयाँ औजार, नयाँ नयाँ मेसिन बनाउँदै आएको व्यक्ति, जुन आधुनिकीकरण र डिजिटलाइजेसनको सोच राखेको व्यक्ति, जसले नेपालमा पनि आविष्कार होस्, नेपाल मेड इन नेपाल होस् भनेर वर्षौँदेखि बन्द भएको कारखाना वीरगञ्ज कृषि औजार केन्द्र सञ्चालनमा ल्याएको, जुन व्यक्ति अहिले किताब बेचेर गाउँ गाउँ, घर घर, गल्ली गल्ली घुमेर, सहर सहर घुमेर फन्डिङ कलेक्ट गर्दै गरेर आफ्नो आविष्कार केन्द्रलाई फन्डिङ गरिरहेको छ, सञ्चालनमा ल्याइरहेको छ। त्यस्तो व्यक्तिलाई, त्यस्तो सोच भएको व्यक्तिलाई, त्यस्तो संस्थालाई नेपाल सरकारले न डोनेसन गर्दैछ, न त्यसलाई फन्डिङ गर्दैछ, न त्यसलाई सुख सुविधा दिँदैछ। के गर्ने हो नेपाल? न एजुकेसनमा लगानी गर्ने, न हेल्थ सेक्टरमा लगानी गर्ने, न इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, न कुनै प्रकारको डिजिटलाइजेसनमा लगानी गर्ने, केमा लगानी गर्ने नेपाल सरकार? पैसा कहाँ खर्च भइरहेको छ? मात्र जहाँबाट खाउने स्रोत, जहाँबाट भ्रष्टाचारी गर्ने स्रोत हुन्छ त्यहाँबाट नै लगानी गर्ने हो। जहाँबाट नेपालको मुहार फेर्ने काम हुन्छ त्यहाँ लगानी नगर्ने, जहाँबाट नेपालको फ्युचर नै बदल्ने काम हुन्छ, फ्युचर नै चेन्ज भइहाल्छ, त्यो काम नगर्ने, जहाँ पैसा खाने काम हुन्छ त्यही मात्र लगानी गर्ने, जहाँबाट नेपाल विश्वको ठुलो ठुलो देश आविष्कार गर्ने, ठुलो ठुलो देशसँग कम्पिटिसनमा लाउने काम नगर्ने, मात्र खाने काम गर्ने, जोगाउने काम गर्ने, आफ्नो छोराछोरीलाई विदेश पठाउने काम गर्ने र गरिब जनतालाई सताउने, गरिब जनताको लागि सोच्ने मानिसलाई सताउने, यही काम नेपाल सरकारले गर्दै आएको छ र अहिले पनि गरिरहेको छ। जय हो नेपाल सरकार, धन्य हो सरकार।